दर्शकवृन्द, छठमा प्रधानमन्त्री सुशीला कार्कीको आगमन देख्न सक्नुहुन्छ। कमलपोखरीमा उहाँको उपस्थिति, उहाँले पूजा गर्नुभएको छ भनेदेखि कमलपोखरीमा पुगेर उहाँले जल अर्पण गर्नुभएको छ, अस्ताउँदो सूर्यलाई अर्घ दिनुभएको छ। यो दृश्यमा देखिरहनु भएको छ प्रधानमन्त्रीको उपस्थिति। वास्तवमा यति बेला राष्ट्रपतिको सहभागिता भने छैन। विगतमा राष्ट्रपति सहित काठमाडौँका मेयर लगायतको पनि सहभागिता हुन्थ्यो। प्रधानमन्त्रीको गाडी देख्न सक्नुहुन्छ। प्रधानमन्त्री सुशीला कार्की आइसक्नु भएको छ। विशेष गरी यो बेला चाहिँ राष्ट्रपति आउनु भएको छैन। विषम परिस्थिति यो जुन देशमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र त्यसले गर्दा देश अलिकति दुखी रहेको अवस्था महसुस गरेर राष्ट्रपति लगायतका व्यक्तित्वहरू अथवा काठमाडौँका मेयर बालेन शाह समेत उपस्थित हुनुहुन्न। प्रधानमन्त्रीज्यू आउनुभएको छ सुशीला कार्की र हामी देखिरहेका छौँ कमलपोखरीमा उहाँको स्वागतार्थ र उहाँको सुरक्षार्थ खटिरहनु भएको छ सुरक्षाकर्मीहरू र प्रधानमन्त्रीज्यूको आगमन भइसकेको छ र अब उहाँले अस्ताउँदो सूर्यलाई अर्घ दिइसकेपछि चाहिँ आजको छठ पर्वको उहाँले विधिवत रूपमा जुन र उहाँ आउनुभएको छ। यो बिचमा हामी देखिरहेका छौँ र यहाँबाट बाहिरिने क्रमको दृश्य पनि हो। उहाँ आउनुभयो र तुरुन्तै जुन पूजा केही समय गरेर उहाँ निस्किनु भएको छ। झन्डै 15 मिनट जति उहाँले यहाँ यो ठाउँमा बिताउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँको सुरक्षा व्यवस्था, यहाँको उपस्थिति यो देख्न सक्नुहुन्छ र वास्तवमै सुरक्षा घेराको बिचमा उहाँ भर्खरै निस्किँदै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला सुरक्षा निकायका विभिन्न व्यक्तित्वहरूले यहाँ सुरक्षा दिइरहनु भएको छ र भर्खरै बाहिरिने क्रममा हुनुहुन्छ प्रधानमन्त्री सुशीला कार्की लगायत भिभिआइपी राष्ट्रपतिको सवारी भने भएन। यति बेला 2082 सालको छठ पर्व हामी कमलपोखरीबाट देखाइरहेका छौँ र यहाँ छठको तयारी कस्तो लाग्यो हाम्रो म्यामहरूलाई? नमस्ते हजुर, हजुरको शुभ नाम, कहाँदेखि आउनुभयो?
हजुर नमस्ते, झरना झा, भक्तपुरबाट।
आज यहीँ पूजा गर्नुहुन्छ तपाईँहरूले?
हजुर, हाम्रो यही हो अगाडिको घाट।
के के विधि हुन्छ म्याम?
ए छठमा अब आज साँझको घाट भयो, अब आज अस्ताउने सूर्यलाई अर्घ दिने हो, अब भोलि बिहान चाहिँ उदाउने सूर्यलाई अर्घ दिने हो, अनि भोलि बिहान त्यही अनुसार सकिन्छ।
हजुर हजुर हजुर। ए हजुर, जस्तो यो यसमा चाहिँ के के युज गर्नुहुन्छ तपाईँहरूले? जस्तो फलफुल त अनिवार्य जस्तै देखिन्छ होइन?
यसमा मेन प्रसाद भनेको ठेकुवा हुन्छ।
ए त्यो भनेको के हो ठेकुवा भनेको?
ठेकुवा भनेको आँटा होइन, आँटा त्यो घिउ सबै मिक्स गरेर मलेर त्यो बनाएको हुन्छ, घिउमा बनाएको हुन्छ, ठेकुवा हुन्छ।
खिर? ए ए
त्यो महाप्रसाद चाहिँ त्यही हो।
जस्तो आजको दिन र भोलि बिहानसम्म तपाईँहरू निराहार नै हुन्छ है व्रतालुहरू? केही पानी समेत खानुहुन्न?
हिजो बेलुकाको खर्ना पूजा गरिसकेपछि खिरपुरी खाइन्छ, अनि हिजो बेलुका खर्ना पूजा भएपछि खिरपुरी खाइसकेपछि अब हिजो बेलुका रातिबाट चाहिँ निराहार नै हो।
ए आजसम्मै?
आज भोलि बिहानसम्म, आज रातभरि पनि निराहार नै रहन्छ।
ए
भोलि बिहान पानी नै खाँदैन, कतिले होइन, कसैले नै खाँदैन, कसैले नै खाँदैन।
कतिले त पानी समेत खान्नन् प्रायले। यति साह्रो विश्वास होइन, यो खास यसको महत्त्व के छ म्याम?
अब पहिल्यैदेखि अब भइआएको हो, अब छठी मैयाको अब त्यस्तै छ।
हो, हामीले सुन्यौँ कतिपय अग्रजहरूले भन्नुहुन्छ सन्तान नभएकोहरूले सन्तान प्राप्ति अनि सुख शान्तिको लागि।
सन्तान नभएकोहरूको लागि चाहिँ हो, सन्तान प्राप्ति हुन्छ।
हजुर है।
हामीले अब आफूले मनले मागेको कुरा चाहिँ पुरा हुन्छ भन्ने विश्वास छ।
भनेपछि विवाहित मात्रै बस्ने हो र व्रतालु है?
विवाहित हो।
हजुरहरू त बस्नुहुन्न है। ल शुभकामना।
हस्।
हजुरको शुभ नाम अनि हजुरको नाम?
कृतिका ठाकुर। क्रिस्टिना ठाकुर।
फर्स्ट टाइम हो कमलपोखरीको छठमा कि पहिले पनि आउनुहुन्छ?
होइन, पहिल्यै हो।
होइन, हाम्रो यहाँ पहिल्यैदेखि नै हो।
ए कस्तो हुन्छ यहाँको तयारी, सरसफाइ है होइन, सबै कस्तो छ?
एकदम राम्रो छ,
हजुर, जे होस् म्यानेजमेन्ट राम्रो रहेछ।
रमाइलो हुन्छ एकदम।
हजुर, ल शुभकामना यहाँहरूलाई। हजुर के भन्न चाहनुहुन्छ, यहाँको तयारी कस्तो लाग्यो
एकदमै राम्रो छ, पहिला पहिलाहरूभन्दा यो वर्ष एकदम राम्रो लाग्यो।
होइन? पहिले अलि अस्वस्थ प्रतिस्पर्धा अथवा स्टलका पैसा लाग्ने भन्ने सुनिन्थ्यो, अहिले महानगरले फ्री गराएको छ। महानगर भन्ने बित्तिकै तपाईँलाई थाहा छ बालेन शाह होइन, उहाँहरूको काम होइन, उहाँहरूको तयारी कस्तो लाग्यो?
हजुर हजुर, एकदम राम्रो लाग्यो, यो पालिको त धेरै राम्रो छ।
हो, यसपालि महानगरले नै सबै तयारी गराएको छ निःशुल्क रूपमा, कस्तो लाग्छ यो काम?
हजुर हो, एकदम राम्रो, एकदमै राम्रो। सरसफाइ पनि धेरै राम्रो, व्यवस्थित, एकदमै एकदमै राम्रो लाग्यो।
हस्, thank you so much.
Thank you.
मेरो नाम शिवानी।
ए हजुर व्रतालु त हुनुहुन्न होला होइन?
होइन, मामु हो।
छठी माईको व्रत चाहिँ विशेष गरी विवाहितहरूले मात्रै लिने हो कि के हो?
हजुर, विशेष गरी उहाँले यो भाडा जस्तै हो कि कसैले भाकल गर्छ, मलाई यसो राम्रो गरिदिनु भयो भने मेरो परिवारको लागि, मेरो बच्चाको लागि, अनि उहाँहरूले उठाउने हो कि।
हजुर
यो म्यारिडहरूले आफ्नो बच्चाहरूको लागि, आफ्नो हस्बेन्डको लागि, आफ्नो फ्यामिली राम्रो होस् भनेर गरिन्छ कि, त्यही हो, त्यो भएर।
हो, कस्तो चाहिँ एउटा मनदेखिको सङ्कल्प है, किनभने हिजो बेलुका रातिदेखि अब भोलि बिहानसम्म पानी समेत नखाने भन्ने सुन्यो कि?
हजुर, पानी पनि खाइँदैन, फलफुलहरू केही खाइँदैन होइन।
हजुर।
अनि त्यो उहाँले व्रत गर्नु थाल्नु भएपछि अब जस्तै यो फलफुलहरू छ नि सबै एकदम चोखो गरिन्छ कि, एकदम चोखो।
ए
अब उसको एक दुई दिन अगाडिदेखि घरमा सबै धोधा गर्ने, सबै सरसफा गर्ने, नयाँ नयाँ सबै सामानहरू गर्ने सकिन्छ भने गर्ने हो।
हजुर। हो
अब हामीहरू जस्तो ग्यास चुलोमा त हामी त अब यो के भन्छ सहरमा छौँ नि त, गाउँमा भएको भए त माटोको भाँडोहरूमा माटोकोमै बनाउँछौँ।
हजुर।
अनि सकेसम्म हामीले शुद्धताले भित्र आउने हो कि, लसुन प्याजहरू पनि भित्रिँदैन।
ए
त्यो बेला चाहिँ यो छठ पर्व जब स्टार्ट हुन्छ नि त्यो बेला घरमा केही हुँदैन, सबै शुद्धले सात्विक भन्छ नि भोजन, त्यस्तो गर्छन्।
हजुर। हो, सात्विक भोजन जस्तो।
भोलि चाहिँ उहाँको व्रतहरू सबै सकिन्छ। अनि
कति 5 दिन हुन्छ कि के हुन्छ बढी चाहिँ हजुर?
भन्नेमा त अब मलाई पनि खासै त्यस्तो थाहा छैन, तर भनिन्छ कि 4-5 दिन हुन्छ। फर्स्ट डे चाहिँ नुहाउने शुद्ध गर्ने हुन्छ, त्यो दिन चाहिँ लौका भातहरू सबै खाइन्छ, अनि खर्नाहरू हुन्छ।
ए ए
त्यसपछि यो बेलुका अर्घ दिन्छौँ, जुन चाहिँ हामीलाई त्यो सूर्य भगवान्हरू हुन्छ नि अस्त भएको पूजा गर्छौँ। अनि भोलिपल्ट चाहिँ सूर्य उदय भएको पूजा गरेर सकिन्छन् हाम्रो।
हजुर। ए अब यो पर्व छठ पर्व विशेष गरी हामीले अलिक पहिले सुन्दाखेरि चाहिँ यो तराई मूलमा मात्रै मनाइन्छ भनिन्थ्यो, अहिले पहाडीतिर पनि सारा मानिसहरूले मनाउँछन् होइन? कसरी लिनुहुन्छ यसलाई?
ए पहिला चाहिँ यस्तो थियो भने अब तराई बासिन्दाहरूले चाहिँ के हुन्थ्यो, यो हाम्रो परम्परा भनेर चलाउँथ्यौँ।
हो
तर हामीहरू जब धेरै जस्तो मान्छेहरू तराईबाट यहाँ पहाडमा चढेका छौँ, हामीहरू बाहिरबाट आएको हुन्छन्, उहाँहरूले जब देख्नुभयो कि ओहो यहाँ पनि गर्दाखेरि अलि हामीहरूको सूर्यदेवको मेन पूजा भइन्छ।
हो
अब पूजा गर्नु त कसैको नराम्रो होइन कुरा।
हो हो हो
अनि त्यसो गरेर आस्थाले आफ्नो जब हेरिन्छ कि अरू बेला हामीहरू व्रत बस्दाखेरि बिहानको बेलुका व्रत बस्दा कस्तो हुन्छौँ, तर यो छठी माईको हुन्छ नि पुराको कारण उहाँले अलिक स्ट्रेन्थ पाउँछौँ हामीले, जसको कारण यत्रो व्रत बस्छन् मान्छेहरूले।
हो नि।
हुन्छ ल ठिकै छ नि व्रत बस्छ, मलाई पनि पुरा गरिदिनुहुन्छ भए म पनि गर्छु। अनि नथाहा भयो भने खै कुनै शक्ति हो कि कुनै माताको अब हुन्छ नि विश्वासको कारण त्यो कुरा हुन्छ कि उहाँहरूको पुरा कुरा भएपछि उहाँले भनेपछि त व्रत बस्नु परिहाल्यो।
ए
अनि त्यही व्रत बसेर आफ्नो पुराहरू गर्छन्। ठिकै हो, यो एक हिसाबले हामीहरूको फेस्टिभल यताबाट उता उताबाट गए केही छैन, नेपालीहरूको फेस्टिभल हो।
हो
तराई बासिन्दाले गरौँ या पहाडमा चलौँ, त्यो हाम्रो परम्पराहरू हाम्रो कल्चरहरू अगाडि बढेकै राम्रो हो।
सबैको साझा भगवान् हुन्छ। शुभकामना हजुरलाई। हस्, thank you so much.
हजुर, thank you, thank you.
ल शुभकामना।
हजुर।
हजुरको शुभ नाम?
रिना।
ल कस्तो हुन्छ पूजा विधि बताइदिनु न मलाई, छठको पूजा विधि कस्तो हुन्छ म्याम?
हजुर, सबै यो सबै उ गर्ने, सूर्यनारायणलाई जल दिने।
हजुर।
हजुर।
सामान के के हुन्छ, फलफुलहरू अरू?
यसमा नरियर, सेब, केरा, सुथनी सबै हुन्छ, ठेकुवा, टुडी, फलफुल सबै हुन्छ।
हजुर। ए सबै हुन्छ है पूजा।
हजुर, काजु किसमिस सबै।
आफ्नो जहाँ छ स्थल त्यहाँ टक्क पूजा गर्ने होइन?
हजुर हजुर
तपाईँहरू त पोखरीमै पुग्नुहुन्छ होइन त?
हजुर हजुर हजुर।
अरू के के हुन्छ भन्नु त म्याम, यो किन मनाइन्छ यो छठको विशेष?
यो मनाइन्छ, छोराछोरीलाई मनाइन्छ। हजुर, छोराछोरीलाई।
सन्तान सुख प्राप्ति।
हजुर, छोराहरूलाई पनि, छोरा नभएको मान्छेले त्यही नदीमा डुबेर 24 घन्टा बस्ने, सूर्यनारायणलाई हात जोड्ने।
ए सन्तान प्राप्तिका लागि पनि
अनि त्यो हजुर हजुर, छोराहरू बाहिर जानलाई मान्छेहरू भाग्छ, मेरो छोरा बाहिर गयो भने म यो चढाउँछु, यो गर्छु मान्छेहरू।
हो। ए सुख शान्तिको लागि।
हजुर हजुर।
हस्, शुभ नाम के भन्नुभयो हजुरको?
रिना।
हस्, धन्यवाद। नमस्ते म्याम, हजुरको शुभ नाम?
नमस्ते। उषा राणा।
कस्तो पाउनुभयो यहाँको तयारी?
धेरै राम्रो छ, पहिला पहिलाको भन्दा धेरै राम्रो छ। म हिजो पनि आएको थिएँ, हिजो बिहान पनि यसो घुमेर गएको थिएँ, यहाँ बन्दै थियो सबै कुरा।
हजुर हजुर।
अनि मेरो उहाँ छिमेकीहरू हुनुहुन्छ, अनि उहाँहरूसँगै म पनि लाइमिली गरेर आएको।
अनि छठ पूजा हजुरले पनि गर्नुहुन्छ होइन?
म नि गर्छु।
सूर्यको आराधना गर्ने, पूजा आराधना गर्ने सबैको प्रिय होइन?
हजुर हजुर।
कस्तो छ भन्नु त? पहिले चाहिँ छठ पर्व भनेको चाहिँ तराईमा मात्रै मनाइन्छ भनिन्थ्यो होइन?
हो, अहिले सबैतिर एकदम राम्रो बुझ्दै आए मान्छेहरूले सबैले, भगवान् भनेको सबैको एउटै हो भन्ने बुझ्दै।
अब अहिले सबैतिर मनाइन्छ। हस्, thank you so much.
Welcome.
वास्तवमै छठ पर्वको हामी यो कमल पोखरीको दृश्य देखाइरहेका छौँ, जहाँ ससाना बालबालिकाहरू पनि यो पर्वको लागि आउनुभएको छ, यो चाडको लागि आउनुभएको छ। र सबैलाई छठको शुभकामना नानी है।
Thank you.
हजुर के व्रत बस्नुहुन्छ?
अह हजुर।
छैन है, हेर्न आउनुभयो। हजुरको शुभ नाम?
आयुषा डङ्गोल।
कस्तो लाग्यो यहाँको तयारी है?
एकदमै राम्रो, फर्स्ट टाइम हो लाइक छतको, अनि
ए सरसफाइ कस्तो छ यहाँको है?
राम्रो छ, राम्रै छ।
सबै तयारी यो महानगरपालिकाले गरिरहेको छ, फ्रीमा स्टलहरू दिएको छ होइन महानगरले।
अँ हजुर, यो चाहिँ एकदमै राम्रो हो, त्यही हो।
विशेष हस्, thank you.
Thank you.
यति बेला हामी कमल पोखरीको दृश्य, जहाँ चाहिँ व्रतालुहरू आफ्नो विधि सामान लिएर पोखरीको छेउमा पुग्नु भएको छ। अब केही समयपछि यहाँ अस्ताउँदो सूर्यलाई अर्घ दिने कार्यक्रम हुनुभन्दा अगाडिको दृश्य पनि हामी देखाइरहेका छौँ।
जयन्ती यादव।
ए हजुरले चाहिँ व्रत लिनुभएको छ कि छैन है?
छैन,
अविवाहितहरूले लिँदैन?
लिँदैन।
ए जस विवाहित महिलाहरूले बढी दिनुहुन्छ।
अँ हजुर।
यसपालिको तयारी कस्तो लाग्यो यहाँ कमल?
आजपालि म फर्स्टै थियो यहाँ हेर्न आएको।
ए, गत वर्षतिर आउनुभएको थिएन?
होइन।
गत वर्ष कहाँ मान्नुभयो छठ?
जनकपुर।
जनकपुरमा। उहाँको त अझ छुट्टै रमाइलो हुन्छ होला है यहाँ चाहिँ है।
धेरै रमाइलो हुन्छ। यहाँ नै ठिक छ, रमाइलो छ यहाँ पनि।
एकदमै हस्, thank you.
हस्, thank you.
हामी यहाँको तयारी देखिरहेका छौँ। हाम्रो युबी बस्नेतजी हुनुहुन्छ। पक्कै पनि नमस्ते युबीजी, आराम हुनुहुन्छ?
ए धन्यवाद, नमस्ते। हजुर, एकदम ठिक छु
यो सद्भावको पर्व हो कि होइन?
एकदमै हो, सबैको चाड हो।
हजुर, हामी कतिपय अवस्थामा तराईको मात्रै अथवा तराई केन्द्रित मात्रै हुन्छ भन्थ्यौँ, अहिले पहाडमा पनि अथवा काठमाडौँ उपत्यका जस्तो ठाउँमा सारा भइरहेको छ।
हजुर। हजुर, एकदमै हाम्रो चाडबाड, हाम्रा धर्महरू चाहिँ साझा हुन्, सबैका हुन् होइन। त्यसले गर्दाखेरि एउटा पहाडले मनाउने, अर्को चाड तराईले मनाउने होइन, एउटा हिमालले मनाउने भन्दा पनि हामी मानवले मनाउने चाडपर्व हो, हाम्रो सबैको चाहिँ गौरव हो होइन।
हजुर
त्यसले गर्दाखेरि दसैँ तिहार तराईमा पनि मान्नुपर्छ र मानिएको पनि छ होइन। र छठ पर्व पछिल्लो समयमा एकदमै पहाड हिमालमा पनि मनाइएको हामीले देख्छौँ होइन। अब हामी पनि अब म आफै पनि पहाडको मान्छे हो होइन, तैपनि म छठलाई पनि मान्छु होइन।
हजुर हजुर हजुर
र सूर्य भगवान भनेको सबैको आस्था हो नि त होइन। अब सबैलाई चाहिने एउटा ऊ हो र त्यो उहाँ सूर्यको पूजा आराधना भनेको सबै धर्मावलम्बी व्यक्तिहरूले चाहिँ गरिन्छ होइन।
हो।
र त्यसले गर्दाखेरि चाहिँ सबैले हजुर
अब अहिलेको ठिक हो, सबैले मनाउनुपर्छ, साझा हो। यद्यपि अहिलेको समयमा दसैँ तिहार भयो, छठ भए, यस्ता विशेष कार्यक्रमहरूमा अलिकति भिभिआइपीहरूको उपस्थिति कम देखिन्छ।
हो
जस्तो राष्ट्रपति पनि यसपालि नआउने कुरा भयो, किनभने विषम परिस्थिति छ देशमा भन्ने भयो।
हजुर
भदौ 23 र 24 को आन्दोलन देखिहाल्यौँ, प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, कसरी लिनुहुन्छ?
हजुर हजुर एकदमै अहिलेको अवस्था भनेको अलिकति भनिहाल्नु भयो, अलि अवस्था छ होइन। र त्यसले गर्दाखेरि चाहिँ अहिले भिआइपीहरू पनि पहिलाका जस्ता भिआइपी छैनन्, सबै भिआइपी चाहिँ खारेज भइसकेको अवस्था छ।
हजुर हजुर,
नेपालमा भन्ने हो भने त भिआइपी मानेर बिग्रिएको हो र भिआइपी मान्नु नहुने पक्षमै थियौँ हामी पनि, अहिले त्यही भइरहेको छ। हामीलाई चाहिँ एक पक्षबाट खुसी पनि छ र अर्को पक्षबाट चाहिँ जुन भदौ 23 र 24 मा एउटा विध्वंस भयो, सार्वजनिक सम्पदाहरूको दोहन गरियो होइन, विभिन्न सम्पदाहरू चाहिँ भत्किए होइन।
दर्जनौँ युवाहरू मारिए।
र त्यो हुँदा चाहिँ एकदमै दुखित छौँ हामी। दसैँ तिहार पनि यसपालि हामीलाई खल्लो लागेको थियो, किन भन्दाखेरि म पनि एउटा आन्दोलनरत युवा हुँ र पछिल्लो समयमा बेथिति भ्रष्टाचारकै विरुद्धमा हामी सडक सङ्घर्ष गरिरहेका थियौँ र त्यसैको सडक सङ्घर्ष गर्ने क्रममै हाम्रा केही साथीहरू मृत्यु पनि हुनुभयो होइन, केही दर्जनौँ साथीहरू घाइते पनि हुनुभयो र त्यसले गर्दाखेरि हामीलाई दसैँ तिहार पनि यसपालि हामीलाई मात्र नभएर देशव्यापी रूपमै खल्लो भएको थियो होइन। त्यो सँगसँगै पनि हामीले आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो चाहिँ रहनसहन, आफ्नो एउटा संस्कृतिको चाहिँ बचाउ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी दसैँ तिहार पनि मनाइयो र अहिले छठ पर्व पनि मनाइरहेको छ होइन। विशेष त छठ पर्वको शुभकामना पनि व्यक्त गर्न चाहन्छु सम्पूर्ण नेपालीलाई होइन।
एकदमै हस्, thank you so much.
त्यसै धन्यवाद।